HSO news Kalimpong अनि कालिम्पोङ न्युज एक्सप्रेस अनि साथै भोइस अफ पेदोङमा है। विशेष गरेर तपाईँ निर्दलीय उम्मेदवार 40 नम्बर समष्टि है, आज जुन सुन्नमा कुरा आयो तपाईँकै 40 नम्बर समष्टिका निर्दलीय उम्मेदवार छिरिङ पेन्डुक भोटियाले पनि तपाईँलाई समर्थन जनाएको है, के हो त त्यस विषयमा पहिला नै त्यो कुरा गरिहाल्नु।
नमस्कार है, सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई। विशेष गरी आज म 40 नम्बर समष्टिको म स्वतन्त्र उम्मेदवार म अमृत राई है। जुन छिरिङ भाइ है, उहाँ पनि एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो पेदोङबाट, 40 नम्बरबाट। तर उहाँले मेरो आफ्नो भिजन अनि उहाँको के अरे सबै कुरा यो हाम्रो एउटा देखेर है, उहाँले जुन प्रकारले मलाई सपोर्ट गर्नुभयो अनि मलाई विश्वास गरेर उहाँ अनि उहाँको दलले सपोर्ट गर्दाखेरि म एकदमै उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु।
अनि विशेष गरेर अब तपाईँलाई एउटा प्रश्न है, तपाईँ हुनुहुन्छ छिरिङ पेन्डुक भोटिया है, के कारणले चाहिँ तपाईँले आफ्नो चुनाव प्रचार प्रसारको दौरानमा अहिले अब चुनावको घडीमा तपाईँले अमृत राई निर्दलीय उम्मेदवारलाई सघाउनु परेको के हो?
अब अहिले है 40 नम्बर समष्टिमा है अहिलेसम्म यत्रो पार्टीहरू आयो है, कसैले केही पनि गरेको थिएन। त्यसै कारण हामी इन्डिपेन्डेन्ट दुईजना उठेको थियौँ, अमृत राई अनि छिरिङ पेन्डुक भोटिया है। त्यसै कारणले गर्दाखेरि चाहिँ पार्टीलाई नसघाएर चाहिँ इन्डिपेन्डेन्टलाई सघाउँ न भन्ने हाम्रो एउटा सोचाइ भयो। अनि त्यसै कारण चाहिँ मैले अमृत दाजुलाई समर्थन गरेको।
अनि अस्ति त अब तपाईँले नोमिनेसन फाइल गरेको बेलामा तपाईँले त एकदम मेरो जित निश्चित छ भनेर हजुरले अब सबैलाई भन्नुहुँदै थियो भने आज तपाईँ फेरि यसरी समर्थन, अमृत राईलाई समर्थन दिएकोमा तपाईँको जति पनि तपाईँको समर्थकहरू थिए उनीहरूलाई कतै तपाईँले हारको सामना गर्नुपर्छ भन्ने खालको शङ्का त उब्जेको छैन उनीहरूलाई?
त्यस्तो केही पनि छैन।
अनि अर्को कुरो, अमृतजी हजुरलाई स्वागत छ हाम्रो सबै च्यानलहरूमा। र आजसम्म भनौँ भने जति पनि हाम्रो स्वतन्त्र उम्मेदवारहरू छ यसपालि होइन, भनिन्छ गणतन्त्रमा भोट पनि एउटा पर्व नै हो, चुनाव पनि एउटा पर्व नै हो। र यसपालि धेरै यसरी हाम्रो स्वतन्त्र उम्मेदवारहरू चुनावी मैदानमा आएका छन् होइन। र आज भनौँ अरू जस्तै मानिलिनुहोस् दलहरू छ जस्तै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यसरी तृणमूलहरू पनि मैदानमा उत्रेका छन् भने उनीहरूको एउटा गठबन्धन छ भने आजको दिनसम्म यत्रो धेरै स्वतन्त्र उम्मेदवारहरूको चाहिँ गठबन्धन चाहिँ किन हुन नसकेको?
सर्वप्रथम है यस न्युज च्यानल हेर्नुभएको सम्पूर्ण महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। र आज तपाईँले जुन क्वेसन राख्नुभयो यो एकदमै सही क्वेसन हो है। हामी जति पनि स्वतन्त्र उम्मेदवार हामी उठेका छौँ समष्टि समष्टि वाइजमा है, हाम्रो एउटै मकसद हो। तपाईँले जुन कुरा राख्नुभयो यो म मात्रै होइन, के अरे स्वतन्त्र उम्मेदवार समष्टिबाट हामी 45मा 45वटै नै हामी समष्टि के अरे बाट हामी स्वतन्त्र उम्मेदवार उठेका छौँ है। तर आज आएर हामी कुनै एउटा प्लेटफर्ममा हामी उत्रेका छैनौँ, तर हामी हाम्रो एउटा कन्ट्याक्ट अनि हाम्रो एउटा मिटिङहरू हाम्रो रेगुलर चलिरहेको छ। यो हाम्रो के अरे 45मा 45 नै हामी स्वतन्त्र उम्मेदवार हामी उठेका छौँ।
तपाईँ त अब भनौँ भन्दा गोर्खा जनमुक्ति मोर्चाको कर्मठ सदस्य हुनुहुन्छ है, युवा अध्यक्ष पनि हुनुहुन्थ्यो 40 नम्बरको।
म के अरे गोर्खा जनमुक्ति मोर्चाको युवा अध्यक्ष त होइन है, समष्टिको म एउटा जेनरल सेक्रेटरीको पद के अरे पदभारमा म थिएँ कुनै समयमा।
तर पार्टीले जिते चुनावलाई विरोध गरेर निक्लेपछि तपाईँले त्यसको विद्रोही गरेर चाहिँ तपाईँ निर्दलीय उम्मेदवार खडा हुनुको मतलब है, कारण चाहिँ के छ?
विशेष गरी यो कुरा एकदमै तपाईँले क्वेसन राम्रो राख्नुभयो है। यो कुराहरू तपाईँको गाउँ बस्तीमा पनि धेरै मात्रामा एउटा कन्फ्युजको कुराहरू भइरहेको छ है। यो कुरा स्पष्टीकरण गर्नु एकदमै आवश्यकता पनि छ है। किनभने आज हामी एक पार्टीले तपाईँको यो जिटिएको विरोध गरिरहेका थिए भने आज कतिपय जग्गामा पार्टीको क्याडरहरूले आफ्नो राजीनामा दिएर उहाँहरू यो मैदानमा उत्रिनुपर्ने बाध्यता चाहिँ एउटै कुरा थियो। आज गाउँका जति पनि आज के अरे गाउँवासीका आवाज थिए अनि गाउँवासीको एउटा जति पनि खटिखाने मजदुर गर्ने अनि जति पनि आज गाउँ लेभलका आमा बाबा थिए उहाँहरू यस के अरे जिटिएका जो नोमिनेट भएर यो 4 वर्ष चलाएका व्यक्ति विशेष थिए उहाँहरूलाई मन नपराउँदाखेरि आज हामी यसरी मैदानमा उत्रिने एउटा बाध्यता यो एउटा कुरा छ है। किनकि आज हामी उहाँहरूको जुन एउटा फोन मार्फत हामीले जति पनि एउटा कथा व्यथा गाउँको सुनाएका थिए, तर आज हामी क्याम्पेनिङमा जाँदाखेरि हाम्रो आफ्नो आँखाले देख्दाखेरि।
जुन प्रकारको विकासको नाममा आज धाँधली भएर है, जुन प्रकारको आज के अरे गाउँमा आएको विकासको नाममा जुन प्रकारले एउटा पर्सेन्टेज एउटा उठाएर जुन प्रकारले खाने, हामी यसको विरोधमा हामी उठेका हौँ। अनि हामी त्यो जग्गामा पुगेपछि अवश्य पनि यो कुराको हामी एउटा के अरे करेक्सन गर्छौँ, अनि ताकि हाम्रो गाउँलेवासी अनि हाम्रा यहाँ सम्पूर्ण समष्टिवासीलाई एउटा राम्रो एउटा माहौल बनोस्, ताकि एउटा राम्रो विकासको आएको पैसा सही ठाउँमा यसको युटिलाइज होस् भन्ने हाम्रो एउटा चाहना छ।
अमृतजी, एउटा प्रश्न हजुरलाई, 40 नम्बर समष्टिबाट गोजामुमोमा कर्म छिरिङ भुटिया जो एउटा कर्मठ सदस्य अनि अहिले वर्तमानमा उहाँ यहाँको वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो होइन। गत केही दिन अगाडि मात्र उहाँले राजीनामा दिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँले समर्थन जनाए। अनि हामी पत्रकारहरूले उहाँलाई एउटा प्रश्न गरेका थियौँ, तपाईँ त एउटा कर्मठ एउटा ब्याकबोन एउटा गोजामुमोको हुनुहुन्थ्यो भने अचानक तपाईँले चाहिँ किन पार्टी छोडेर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिकलाई समर्थन जनाउनुहुन्छ भन्दाखेरि उहाँले एउटै उत्तर दिनुभयो, अमृत राईले आज यहाँनिर स्वतन्त्र उम्मेदवारको रूपमा चुनावी मैदानमा आएका छन् भने तर माथि पार्टी कार्यालय जो छ गोजामुमोको, त्यो पार्टी कार्यालय नै प्रयोग गरेर आएकोले गर्दा त्यहाँ मोनोपोली भएकोले गर्दा चाहिँ मैले चाहिँ पार्टी छोडेको भनेर उहाँले भन्नुहुँदैछ। यसमा के हजुरको के स्पष्टीकरण दिनुहुन्छ हजुरले?
उहाँ हाम्रो 40 नम्बर समष्टिको उहाँ एउटा वर्किङ प्रेसिडेन्ट होइन, उहाँ अहिले फिलहाल तपाईँको प्रेसिडेन्ट पोस्टमा हुनुहुन्थ्यो है। तर आज आएर मैले अघिबाट नै भनिसकेको छु, म एउटा स्वतन्त्र उम्मेदवारको रूपमा म खडा भएको हो है। म कुनै पार्टीको छत्रछायामा म उठेको होइन, कुनै पनि मलाई पार्टीको ब्याकबोन भएर मलाई कसैले खडा गरेको होइन। म एउटा स्वतन्त्र उम्मेदवारमा खडा भएको र आज म कालिम्पोङ, के अरे पेदोङको यस क्षेत्रमा मेरो पार्टीको कुनै अफिस मैले युज गरेको छुइनँ है। मेरो आफ्नो पर्सनल एउटा अफिस मैले छ, तर मैले कुनै पार्टीको मैले अफिस कुनै युज गरेको छुइनँ। उहाँको उसको आफ्नो एउटा सोच अनि विचार हो, म त्यसमा के अरे बेसी भन्न चाहदिनँ। उहाँको आफ्नो सोच अनि विचारहरू हो।
तपाईँले आफ्नो चुनावी प्रचार प्रसार क्रममा है 40 नम्बर समष्टिमा के कस्तो जनताको जनगुनासो अनि समस्याहरू देख्नुभयो?
आज के अरे जुन प्रकारले आज म यस चुनावी मैदानमा खडा हुनुको मुख्य कारण पनि मैले अघिबाटै भन्दैछु है। म आफै मेरो आफ्नो स्वइच्छाले म उठेको होइन। मलाई आज विशेष गरी यो गाउँले बगारका आमा बाउको कर कापमा उठेको हो है। उहाँको फोर्स अनि उहाँको इच्छाले मलाई उठाएको हो। त्यसले गर्दाखेरि म आज उहाँहरूको कुरालाई नकाट्नु सक्दाखेरि म आज यो मैदानमा उत्रिनु पर्ने भयो। र आज म यो क्याम्पेनिङको जुन अवधिमा मैले उहाँहरूले जति पनि मलाई फोन मार्फत अनि उहाँहरूले मलाई भिडियोहरू पठाएर मलाई उहाँहरूले पठाउनु भएको कुराहरू आज म क्याम्पेनिङको टाइममा म गाउँ बस्तीमा घुम्नु जाँदाखेरि मैले मेरो आफ्नो आँखाले देख्दाखेरि मलाई अति नै दुःख पनि लागेर आयो है। त्यसले गर्दाखेरि आज यो जुन कुराहरू हुनु हुँदैन थियो है, आज गाउँले के अरे गाउँको विकासको निम्ति आएको ती रकमहरू आज सही ढङ्गमा गाउँवासीको मा भएको जस्तो मैले देखिनँ। मेरो आफ्नो आँखाले जुन प्रकारले मैले देखेँ, मैले के अरे कसैको यो के अरे कुरा बनाएर होइन, मेरो आफ्नो आँखाले देखेको कुराहरू छ। त्यसले गर्दाखेरि मलाई यो कुराहरूदेखि चाहिँ मलाई एकदमै विरोध छ है, ताकि भोलि दिन गएर म यो जग्गामा पुगेपछि अवश्य यो कुराहरूको म के अरे सुधार ल्याउँछु अनि हाम्रो यो समष्टिवासीको निम्ति अनि सम्पूर्ण यो गाउँ क्षेत्रको वासीको निम्ति चाहिँ म एउटा राम्रो के अरे एउटा मोडल पेदोङको रूपमा म देखाउन चाहन्छु।
आफ्नो जितप्रति कतिको विश्वास गर्नुहुन्छ?
अहिले घडीमा जुन प्रकारले मलाई है आजको मेरो यो क्याम्पेनिङको समय, क्याम्पेनिङको जुन मेरो दिनहरू बितिरहेको छ है, डेली मेरो प्रोग्रेसिभ रिपोर्टहरू आइरहेछ र आज लगभग लगभग मेरो 28 दिनको यो मेरो जुन मेरो क्याम्पेनिङको यात्राको आजसम्म आइपुग्दाखेरि म मेरो जित एकदमै निश्चित छ भन्ने कुरा म के अरे ढाक ठोकेर म भन्न सक्छु।
अनि यत्रो क्याम्पेनिङ गर्नुभयो, यत्रो प्रचार प्रसारमा समष्टिको कुना काप्चासँग त हजुर पहिलाबाट अवगत हुनुहुन्छ होइन, कतिको फिडब्याक पाउनुभयो मानिसहरूबाट?
आज म यसरी के अरे अघिबाट नै म समष्टिको त सम्पूर्ण गाउँवासी अनि सम्पूर्ण क्षेत्रको कुना काप्चाहरू मैले त देखिसकेको छु, देखिसकेको व्यक्ति विशेष हो म है। तर आज म जुन यो क्याम्पेनिङको विषय लिएर म जानु पर्दाखेरि म कुना काप्चा मेरो आफ्नो पैदलले हिँडेर गएँ। म डोर टु डोर जाने कामहरू मैले गरेँ र त्यहाँ जाँदाखेरि मैले जे जस्तो पनि देखेँ है, र जे जस्तो पनि अवस्थाहरू देखेको छ, यो एकदमै दुःखलाग्दो दिनहरू छ र दुःखलाग्दो अवस्थाहरू छ। यो कुराहरू अहिलेको यो घडीमा र अहिलेको यो समयमा यस्तो हुनु हुँदैन थियो, तर आजसम्म पनि यो प्रकारको अनि जुन प्रकारको आज के अरे झन्डै मात्रै पक्रेर आज के अरे काम पाउनु पर्ने अनि विकास पाउनु पर्ने भन्ने आज जुन परम्परा छ, यो परम्परा दुःखलाग्दो परम्परा हो है। आज 21औँ शताब्दी लाग्यो भन्छ है, इन्टरनेटको जमानाहरू छ, तर पनि आज उहिलेकै जमानाको सिस्टममा आज पाहाडको यो कल्चर, यो सिस्टम छ, पोलिटिकल कल्चर छ। यो कुराहरू देख्दा अनि यो कुराहरू देख्दाखेरि धेरै दुःख लागेर आउँछ। यो कुराहरू चाहिँ हामीले करेक्सन गर्नैपर्छ, नत्र भने अबको 5 वर्ष, अबको 10 वर्ष बादमा चाहिँ यो यस्तै खालको व्यक्ति विशेषलाई हामीले त्यो जग्गामा पुर्यायौँ भने हाम्रो यो समष्टिको मात्र नभएर सम्पूर्ण पहाडको अवस्था नै डामाडोल भएर जाने स्थिति चाहिँ नजिक भन्दा नजिक आएको हामीले देखिरहेछौँ। अनि गाउँलेवासीले पनि यो कुराहरूलाई उहाँहरूले मलाई क्याम्पेनिङ जाँदाखेरि मलाई यो कुराहरू भन्दाखेरि मलाई एकदमै दुःख लागेर आयो।
चुनाव प्रचार प्रसारको समय पनि आज अन्तिम मिति है, अनि अब समय पनि बित्नै लागेको छ।
हजुर।
तपाईँले, हामी अब 40 मिनट दिन्छौँ, 40 मिनट होइन, 40 सेकेन्ड, सरी है, 40 सेकेन्डमा तपाईँले आफ्नो समष्टिवासीलाई भोटको अपिल गर्नु सक्नुहुन्छ।
आजको मेरो, म अमृत राई 40 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु। अनि मेरो समष्टिवासीलाई म यही अपिल गर्न चाहन्छु है, म जुन यो मैदानमा म खडा भएको छु, म आज मेरो एक्लो लडाइँ होइन, मेरो समष्टिवासीको लडाइँको निम्ति म उत्रेको हो है। आज म, के अरे, म जुन यो लडाइँमा उत्रेको छु र आज जति पनि मेरो गाउँवासीको अनि यो क्षेत्रवासीमा मैले देखेको समस्यालाई लिएर आज म खडा भएको छु र मलाई एकपल्ट यो जग्गामा मलाई तपाईँहरूले पुर्याइदिनुहोस् है, मलाई एकपल्ट तपाईँहरूले मौका दिनुहोस् यो जग्गामा। म अवश्य पनि तपाईँहरूको जुन यो भरोसा अनि आशालाई म निराशा बनाउँदिनँ, किनकि आज जति पनि विगतका नेताहरू आएर यहाँ भोट माग्दाखेरि आज घर दैलो आएर उहाँहरूले भोट माग्छन् अनि भोट मागेर भोट छिनेर गएपछि कहिले पनि फर्केर आएको इतिहास गाउँलेवासीले बताएनन्। तर म यो कदाचि म यो कुरा गर्दिनँ, किनकि यो के अरे, यो कुरामा म कदाचि गर्दिनँ, किनकि म पनि एउटा गरिब घरानाको व्यक्ति हो। मेरो घर पनि तल लोवर दलितमा पर्छ। अहिलेसम्म पनि हेर्नुहोस्, अहिलेसम्म पनि मेरो घर जाने, मेरो गाउँ जाने बाटोहरू अहिलेसम्म पक्का रोडहरू भएका छन्। अनि यस्ता सयौँ सयौँ गाउँमा आज रोडको कुराहरूको असुविधाहरू छन् र आज विकास गरे भनेर आज ठुल्ठुला कुरा गर्ने ती व्यक्ति विशेषहरू छन्। र आज हामी कसैलाई पनि आज हामी व्यक्ति विशेषलाई हामी विरोध गर्नु खोजेका होइनौँ। तर आज जुन प्रकारको सिस्टमलाई, सिस्टम जुन प्रकारले राखेका छन् अनि यो सिस्टमको हामी विरोधमा उत्रेका हौँ। र आज हेर्नुहोस्, युवाहरू, पढालेखा भएको युवाहरू, भाइ बहिनीहरू आज झन्डा पक्रेर मात्र चाहिँ तपाईँको चाहिँ आज, के अरे, सर्भिस पाउने भन्ने एउटा जुन एउटा प्रथा राखेको छ यो के अरे, पोलिटिकल यो पहाडमा, अनि यसको पनि म विरोधमा निस्केको हो। र यसले गर्दाखेरि म हजुरहरू सबैलाई म एउटा नम्र, के अरे, बिन्ती चढाउन चाहन्छु है। यसपालिको यो 26 तारिक हुन गइरहेको यो चुनावी भोट है, मेरो चुनाव चिन्ह छ लौरो र यस चुनावी, के अरे, यो लौरोको चिन्हमा तपाईँहरूले 1 नम्बरमा छ मेरो चिन्ह, लौरोको चिन्ह है। 1 नम्बरको यो चिन्हमा तपाईँहरूले भोट दिएर विजयी बनाउनुहोस्। अवश्य पनि तपाईँहरूको यो जति पनि यो तपाईँहरूको आशा छ, जति पनि तपाईँहरूले मलाई विश्वास गर्नुभएको छ, म कता चाहिँ तपाईँहरूको यो विश्वासलाई म तोड्ने छुइनँ भन्दै मेरो यो दुई शब्द यहाँ राख्दछु।